इमरजेन्सी कार्यपालिका बैठक पनि बिहान हामीले बोलाएका छौँ। हाम्रो विषयवस्तु यही हुनेछ। सम्पूर्ण टिएलओहरूलाई पनि हामीले बेलैमा सूचना दिएकै हौँ, गरौँ है भनेर भनेको हो, सङ्घ संस्थाहरूलाई पनि भनिसकेको हो। तर हामीमा चाहिँ के रहेछ बानी भन्दाखेरि ज्ञान चाहिँ हुने, अभ्यास नगर्ने। ज्ञान त फेरि नेपालीसँग यति धेरै ज्ञान छ कि आमाई है, एउटा सानो नानीलाई सोध्यो भने पनि उसले 3 घन्टा त उसको ज्ञानको कुरा सुनाउँछ। तर अभ्यास चाहिँ हाम्रो के छ त भन्दाखेरि त्यो ज्ञान अनुसारको अभ्यास हाम्रो छैन, होइन? लार्भा पनि चिन्छौँ, सबै कुरा यस्तो हुन्छ भन्ने पनि थाहा छ, तर खोज्दैनौँ, मार्दैनौँ, होइन? अनि नगरपालिका आएर मार्दे हुन्थ्यो भन्ने खालको आशा गरेर बसेको कारणले आज यो फैलिरहेको छ। It is late but it's not too late, है। त्यसले गर्दाखेरि अब हामी तुरन्त जुट्नुपर्ने बेला आएको छ। हामी सबै मिलेर चाहिँ नि सर्च एन्ड डिस्ट्रोय गर्नुपर्छ। त्यो धुवाँ हालेर हुन्छ भनेर चाहिँ नि अब पब्लिकले सोचेको हुन्छ। त्यसले गर्दाखेरि पब्लिकको सेन्टिमेन्टको त्यो तपाईँको खातिर मात्रै हामीले चाहिँ त्यो गरिरहेका छौँ। तर त्यही धुवाँ हालेको कारणले आज आँखा पाकिरहेको छ, होइन? आँखा पाकिरहेछ, के भएर पाकिरहेछ त? केही त कारण होला है। बिहान पनि धुवाँ, बेलुका पनि धुवाँ, होइन? पाक्छ त आँखा, अब नपाकेर के गरोस् त है? टमाटर त पाक्छ त्यो धुवाँले है, भनेपछि हाम्रो आँखा पाकिहाल्ने भयो नि। त्यसले गर्दाखेरि त्यसको साइड इफेक्ट देखिराखेको छ आज। अब सबैभन्दा राम्रो कुरा चाहिँ लामखुट्टेको लार्भालाई होइन खोजेर नष्ट गर्ने नै हो। त्यसो भएको कारणले हरेक व्यक्तिले आफ्नो घर घरमा है भाँडाकुँडाहरू, पानी जम्ने टोक्रा टोक्रीहरू हेरेर जे पनि हुन सक्छ, एउटा सानो पेप्सीको बोतलमा पनि जमेको हुन सक्छ, सानो एउटा चाहिँ नि यति यति मात्रै पानीमा पनि तपाईँको चाहिँ लामखुट्टेको लागि त त्यो त इनफ हो, उसले चाहिँ फुल पारिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो लामखुट्टेको फुल र त्यहाँबाट निस्केको लार्भालाई नष्ट गर्नका लागि प्रत्येक एक दिन मात्रै गरेर हुँदैन, फेरि प्रत्येक 3-3 दिन 2-2 दिनमा हामीले चाहिँ आफ्नो टोल छिमेकमा घुमेर सबै जमेको पानीहरूलाई चाहिँ घोप्टाउने काम गरिरहनुपर्छ। अब वर्षा फेरि सुरु भइरहेछ होइन, अघि भर्खर पनि पानी पर्यो, अब एकछिनमा पनि पानी पर्छ, छाताबाट बसिरहेछौँ। अब पानी परेको परेकै गर्छ, गमला के अरे राखेर फुल तपाईँको छैन फुलाउने शौखिन धराने जनता हौँ हामी त। त्यो गमलामा पनि पानी जमिरहेको हुन्छ, 2 दिन पछाडि त लार्भा कुदिरहेको हुन्छ, त्यसले आएर टोक्छ, बिराम भइरहेको हुन्छ। त्यसो भएको कारणले हामीले सावधानी अपनाउनुपर्छ, रोकथाम गर्नुपर्छ भन्ने कुरामा धेरै लागिरहेका छौँ भने अब बिराम भइसकेपछि के गर्ने त? अब बिराम त भइसक्यो भने त्यस्ताहरूलाई चाहिँ हामीले चाहिँ नि धरान 8 को सभागृहमा निःशुल्क टेस्टिङ गराइरहेका छौँ भने अब बीपी अस्पतालमा पनि हामीले सुरुबाट नै गरिरहेका हौँ, तर त्यहाँनिर स्पेस कम भएको कारणले गर्दाखेरि चाहिँ उपचार केन्द्र चाहिँ धरान 1 पुरान धरान के अरे छाता चोकको पुरानो अस्पतालमा पनि उपचार केन्द्र चाहिँ हामीले विस्तार गरिरहेका छौँ। र अहिले हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार सबै तिनै तहको सरकारको चाहिँ नै समन्वय भइरहेको छ। हामी एउटा टिम हैमा चाहिँ नै खटिरहेका छौँ। बीपी अस्पतालको पनि ठुलो भूमिका यसमा रहेको छ। सम्पूर्ण स्वास्थ्यकर्मी मित्रहरू यहाँ आइराख्नु भएको छ, तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर नै हो स्वास्थ्यकर्मीहरूको रोल र यहाँ स्वयंसेविका दिदीबहिनीहरूलाई पनि है यहाँहरूले पनि अत्यन्त ठुलो भूमिका खेल्नुहुनेछ यतिखेर। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैलाई ज्वरो आइराखेको छ भने होइन प्रशस्त पानी पिउनुपर्छ। म सजेस्ट गर्न चाहन्छु पानी प्रशस्त पिउनुपर्छ है। पिसाब आउँछ धेरै भनेर नपिउने होइन, किडनी स्टोन बोकेर हिँड्ने, मृगौलामा ढुङ्गा बोकेर हिँड्ने, पानी नपिउने, पिसाब आउँछ भनेर आओस् न हौ, कति आउँछ फेरौँ न, होइन फेरौँ होइन फालौँ, पिसाब त फाल्ने हो फेर्ने होइन है। त्यहाँ गलत हामी बोल्छौँ जहिले, पिसाब फाल्ने होइन पिसाब गर्ने भनौँ न। पिसाब गर्नुको दुःखले झन्झट हुन्छ भनेर मान्छेले पानी नपिउने। त्यही भएको कारणले गर्दाखेरि धेरै बिराम भइरहेको छ। पानी बेसरी पिउनु होला। यहाँहरू सम्पूर्णलाई म त्यो भन्न चाहन्छु। हाम्रा चाहिने स्वास्थ्यकर्मी साथीहरूले पनि बोलिसक्नु भएको छ, प्राविधिक विषय त उहाँहरूलाई थाहा हुन्छ। डाक्टरको सल्लाह लिएर चाहिँ हामीले उपचार पनि गराउनु पर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ ज्वरोहरू आइराखेको छ भने टेस्ट गरेर डेङ्गु पोजिटिभ आएर त्यो क्रिटिकल सिचुएसन छ भने भर्ना पनि हुनुपर्ने हुन्छ। घरमा बसिरह्यो भनेदेखि ज्यान जान सक्ने खतरा पनि रहेको छ भन्ने कुरा हामीले भोगिसकेका छौँ, त्यो नपर्खिरहँ। म त्यो भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा उपस्थित भएर चाहिँ नि हाम्रो यो डेङ्गु मार्ने, डेङ्गुको लार्भा मार्ने अभियानलाई तीव्रता दिनका लागि सहयोग गर्नुभएकोमा सम्पूर्ण तपाईँको चाहिँ जन समुदायलाई हार्दिक धन्यवाद दिँदै अहिलेको यस प्रचारात्मक हाम्रो भेला भानुचोकको भेला यही सम्पन्न भएको जानकारी गराउन चाहन्छु। अब हामी तपाईँको चाहिँ धरान 11 को स्वास्थ्य चौकी रहेको एरिया जहाँनिर चाहिँ तपाईँको के अरे गैरी गाउँ भन्छ, त्यो गैरी गाउँमा गएर चाहिँ लार्भा मार्नेछौँ। तपाईँहरूसँग पनि पक्कै समय छ नै होला, छैन भन्नु हुँदैन है, छ नै होला। हामी सँगसँगै आइदिनु होला र त्यहाँ गएर हामीले चाहिँ नि सर्च एन्ड डिस्ट्रोय गर्नेछौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। समय चाहिँ 4 बजेको समयमा हामी त्यहाँ जानेछौँ, 4 बज्न पनि आँटेको अवस्था छ। धन्यवाद सबैलाई, नमस्कार।
भर्खर भाइ किन ढिलो आउँदा आउँदा ढिलो भयो। यो त्यही हो लार्भा मार्ने अभियान, डेङ्गुबाट छुटकारा पाउनुको लागि एउटा अभियान हो कि यो।
हो हो,
तर अब लार्भा मार्नु पनि राम्रै कुरो हो होइन, तर आफ्नो इम्युनिटी पावर बढाउनु चाहिँ सबभन्दा ठुलो कुरो हो।
प्रचारात्मक अभियान रहेछ। है।
हामीलाई एउटा मच्छरले टोक्दाखेरि नै हामी बिमारी भएर थला पर्नुपर्ने दिन आयो कि के रहेछ भन्दाखेरि मानव शरीरहरू त नि जीर्ण अवस्थामा रहेछ क्या।
अँ
एउटा मच्छरले टोकिदिँदाखेरि नै अब हाम्रो लिभर खराब हुँदैछ भन्ने खालको बुझियो।
हो
डेङ्गु भनेको चाहिँ लिभर खराब गर्दो रहेछ। आधाभन्दा बढी हाम्रो लिभर त हामीले नै खराब गरिसकेको अवस्था छ। रक्सी खाने, चुरोट खाने, अनि चाहिने एसिडिक फुडहरू खाने, कोल्ड ड्रिङ्क्सको अत्यधिक मात्रा हामी सेवन गरेको कारणले गर्दाखेरि हाम्रो लिभर अलरेडी बिग्रिसकेको अवस्था छ। त्यसमाथि मच्छरले टोक्दाखेरि हाम्रो लिभरै खराब हुन्छ भन्ने कुरो मेडिकल साइन्सले पनि भनिरहेछ। वाकवाकी आउँछ, उल्टी हुन्छ, खाने मन लाग्दैन भनेपछि के हो भन्दाखेरि लिभरले चाहिँ म अब काम गर्नु सक्दिनँ भनेर एउटा जानकारी दिएको हो। अब यो डेङ्गु हुँदै गर्दाखेरि त्यस्तो बिमारीलाई टोक्दाखेरि चाहिँ नि त्यो मच्छरले चाहिँ त्यो बिमारीको चाहिँ रगतबाट चाहिँ जुन चाहिँ ब्याक्टेरियाहरू लगेर अर्को स्वस्थ मान्छेलाई चाहिँ टोकिदिँदाखेरि यो डेङ्गु फैलिने भएको रहेछ।
हो
तर डेङ्गु चाहिँ पहिला मच्छरलाई लाग्ने होइन, मान्छेलाई लाग्दो रहेछ कि। मान्छेको इम्युनिटी पावर कम भएकोले गर्दाखेरि त्यस्तो भएको। तर हामीले चाहिँ अब आफ्नो खानपानलाई सुधार्न सक्यो भने डेङ्गु मात्रै होइन, हामीले विभिन्न रोगहरूसँग लड्ने क्षमता आफैले वृद्धि गर्नुपर्छ। जहाँसम्म क्यान्सरको कुराहरू छन् होइन, अब मोटो मान्छे मोटो हुँदै गइरहेछ, किन मोटो भयो भनेर खोजबिन पनि गरेको देखिँदैन र मोटो मान्छेलाई एकैचोटि हार्ट एट्याक आएर मृत्यु भइरहेछ कसैलाई होइन। मोटो भए पछाडि चाहिँ कमसेकम उसले आफ्नो कोलेस्ट्रोल लेभललाई चाहिँ घटाउनुपर्छ। त्यो भन्दाखेरि अब मोटो मान्छेले अब मासु खानु छोड्नुपर्ने हुन्छ, तर मासु पनि मिठो लाग्ने खाइदिने अनि आफ्नो कोलेस्ट्रोल लेभल पनि बढाइरहँदाखेरि त रोग त लाग्ने सम्भावना धेरै हुन्छ।
हो।
र पानी पिउँदाखेरि चाहिँ म्याक्सिमम् पानी हामीले पिउनुपर्छ। र अहिले हामीले हाम्रो शरीरको लागि दिनुपर्ने भनेको नरिसमेन्ट हो, पोषक तत्त्व। हाम्रो शरीरलाई चाहिने पोषक तत्त्वहरू चाहिँ दिन सक्नु पर्यो। पोषक तत्त्व के केमा पाउँछ भन्ने कुराको चाहिँ हामीले केही सिक्नु पनि पर्यो। अब पोषक तत्त्व केमा पाइन्छ भनेर सिक्दाखेरि एउटा जिउँदो खाना हुन्छ र एउटा मरेको खाना हुन्छ। हाम्रो खानपान चाहिँ मरेको खाना बढी खान्छौँ कि हामी, मरेको खानाबाट हाम्रो शरीर बाँच्दैन कि। अब जिउँदो खाना भनेको चाहिँ जुन चिज चाहिँ माटोमा राख्दाखेरि उम्रिन्छ अथवा माटोबाट चाहिँ उत्पन्न भएको खानेकुरा सबै जिउँदो खाना हो। त्यसमा दाल पर्छ, गेडागुडी पर्यो होइन, भटमास, मकै, यिनीहरू के हो भने माटोमा फाल्दाखेरि फल्छ, टुसा उम्रिन्छ। चनालाई पनि भिजायो भने टुसा उम्रिन्छ।
यो खाना भनेको चाहिँ हाम्रो जिउँदो खाना हो क्या। अब हामीले जिउँदो खाना खानुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। मरेको खाना भनेको चाहिँ कस्तो भन्दाखेरि जुन चाहिँ प्याकेजिङमा आउँछ नि, बिस्कुट भयो, चाउचाउ भयो, यी चिज बलहरू भयो, यिनीहरू भनेको माटोमा रोप्दाखेरि फल्दैन नि त
हो, ल हवस् दाजु, हवस् हवस् हवस्
है। ल यो जानकारी गराएँ। र हाम्रो खानपानलाई चाहिँ सुधार्नुपर्छ, लार्भा पनि सँगसँगै मार्नु पनि पर्छ, तर समाधान चाहिँ होइन है त।
हो, हवस् दाजु, हवस्।